Hello guys, welcome back my new vlog. Normally guys, आज चाहिँ यहाँ चाहिँ सुन्दाबरीको फर्स्ट रोपाइँ हुँदैछ। रोपाइँ भनेको चाहिँ हाम्रो नेपालीहरूको चाहिँ एकदम उत्सव नै हो। हामी चाहिँ सानोमा हुँदा पनि रोहो my God रोपाइँ आयो भन्दा चाहिँ हामी एकदम खुसी हुन्थ्यौँ र अहिले पनि खुसी हुन्छौँ साथीहरू, एकदम उत्सव नै। यस्तो छ भ्यू। अब रमाइलो नरमाइलो मोमेन्टहरू पनि क्रिएट गर्दै गर्छौँ हामीले चाहिँ। भान्जोले पनि रमाइलो मोमेन्ट क्रिएट गरिरहेको छ। यो पनि नर्मली गाइज भ्यू पनि एकदम ठुलो भएर रहेछ। यो बिउलाई चाहिँ यसरी फाल्ने हो साथीहरू, मजासँग। हामी चाहिँ यसरी बिउहरू फाल्छौँ साथीहरू, इन्जोयफुल पारामा। हाम्रो चाहिँ रोपाइँको प्रोसेसमै छौँ अलि। हामी चाहिँ यता आलिकुनालाई चाहिँ म्यानेज गर्दैछौँ। यस्तो छ भ्यू चाहिँ अद्भुत पारामा। बाहुबली बाहुबली गाइज, एकदम मेलो बनाउँदैछौँ साथी हामीले, एकदम मजासँग। रोपाइँ चाहिँ आजबाट असारको 2 गते मङ्गलबारको दिनबाट सुरु भइसकेको छ साथीहरू। एकदम यहाँ गाइज चाहिँ मेलो बनाएर कम्प्लिट भइसक्यो। अब चाहिँ खेतारीहरूको टिम आउँदैछ। खेतारीहरूको टिमले चाहिँ यहाँ चाहिँ मजासँग रोप्छ। अब चाहिँ हामी चाहिँ यसरी बाहुबली या बाहुबली रोप्नु साथीहरू बोकेर चाहिँ हामीले यहाँ बोकेर यहाँ पनि साथीहरू यसरी हामी बोक्दैछौँ। यहाँ बोकेर चाहिँ यहाँ लतार्ने हो।
आज फेरि हो, केही गर्नु पान्न कसैले।
मेलोको प्रोसेसमै छौँ। पानी खाना चाहिँ अलिक भइरहेको थियो। ल मेलोको प्रोसेसमै छौँ साथीहरू। के गर्ने अब नेपाली हो हामी चाहिँ, आलिकुना गर्नुपर्छ। तर रोपाइँ भन्दा चाहिँ हाम्रो नेपालीको चाहिँ एकदम उत्सव नै हो साथीहरू। सानोमा हुँदा चाहिँ एकदम रमाइलो हुन्थ्यो सबै, अहिले पनि हुन्छ तर सानो छँदाको जस्तो मोमेन्ट चाहिँ क्रिएट हुँदैन। सानोमा चाहिँ रोप्न जाने साथीहरू, खेल्न जाने, अनि खोलामा गएर नुहाउने, दाजुभाइहरूसँग रमाइलो गर्ने, अनि टक्कसँग हजुरआमाले चाहिँ ढोकामा मिठो मिठो परिकारहरू बनाएर ल्याएर आउनुहुन्थ्यो। सेलरोटीहरू, फिनीहरू खाँदा नि खुब मजा हुन्थ्यो साथीहरू। त्यो मोमेन्टहरू सम्झिँदा पनि मन पनि एकदम हर्षित हुन्थ्यो साथीहरू। एकदम खेतारीहरूलाई अहिले भान्जाले जो गरिरहेको नि त्यस्तै गर्थेँ मैले पनि, एकदम एकदम इन्जोयफुल तरिका साथीहरू। खोलामा गएर नुहाउँदा पनि एकदम मजा आउँथ्यो, चिसो पानीमा हिलो हिलो हुने साथीहरू। अनि नर्मली साथीहरू त्यही हो।
मानिस मात्रै के भन्ने भाइ सम्राट, म त सुतेर आएँ के। के काम हो?
ल फाल, यहाँदेखि नि फाल, त्यत्रो जा नि फाल फङ्गाल अलि उता गर। ओए ल
बाहुबली मेरो बनाउने प्रोसेस चलिरहेको छ साथीहरू, त्यही हो। रोपाइको चाहिँ महत्त्व बढी हुँदो रहेछ साथीहरू।
ओ खेताराहरू
जाऊ फेरि बस्न।
गोरुका मुनि हियाँ मुनि बसेर त हामीलाई केही भएन, गोरुले त अगाडि परेर माथिबाट हियाँ गएर त केही भएन।
न कत्रो काल नगएर खसेर त केही भएन।
खोकमा बस्यो बेला नबस भने होइन पानीमा।
ठिक छ त भयो। ऋषि भाइ पनि थाकेर बसेको छ साथीहरू। यस्तो छ भ्यू चाहिँ
थोरै भयो क्या, रोपाराहरू ढिलो भयो है।
किन हो कि तिनीहरूलाई छुने त्यसरी
सकिहाल्यो त्यहाँ त अब त।
छोरा चिसो पानी ल्याएर
यस्तो छ साथीहरू भ्यू। यतातिर चाहिँ रोपिसकिएको छ।
त्यहाँ जाने नभए यता, त्यता जाने होइन, यता यो गराम, अब यो गराम जाने पानी, यो गराम।
दिवर।
यस्तो साथीहरू भ्यू। यतातिर रोपाइको माहौल नै चलिरहेको छ। अब ठेगारेहरूको काम चाहिँ लगभग सकियो साथीहरू, मेलो बनाएर सकियो। अब चाहिँ रोप्ने प्रोसेस मात्र बाँकी छ। खेतारीहरूले चाहिँ रोप्दैछन्। अहिले चाहिँ घाम लागेको छ साथीहरू। यस्तो छ भ्यू, एकदम इनर्जेटिक पारामा चाहिँ काम चाहिँ भयो। म आउँदैछु, चप्पल छन् त्यता, त्यही भएर। यस्तो छ गाइस भ्यू, एकदम इन्जोयफुल पारामा यस्तो छ भ्यू चाहिँ। त्यो चाहिँ रोप्ने काम चलिरहेको छ। जय भूमि महाराज।
यता नि हेर्ने कि भान्जा, कस्तो फिलिङ भइरहेको छ भान्जा रोपाइ गर्दा?
एकदम एकदम गुड फिल भइरहेको साथीहरू। यता खेतारीहरूलाई पनि दिनुहोस्, मोमेन्ट हो, क्याप्चर गरेर
भयो कि भान्जा? छोरी के छ विचार?
है। अन्डा फ्राई हुँदैन रोप्यो पनि धानलाई। यो वर्षको चाहिँ फर्स्ट रोपाइ चाहिँ मामाबाट उद्घाटन गरिरहेको थियौँ हामीले। अब चाहिँ साथीहरू एकदम हामीले चाहिँ यो चाहिँ पञ्चतत्त्व मध्येको यो चाहिँ पृथ्वी चाहिँ हामीले एकदम मान्नुपर्छ। ल साथी मजा आयो, इन्जोय फिल भयो।
ल।
यही बाटोमा गर्नुपर्छ। यस्तो छ गाइस भ्यू।
एकदम इन्जोयफुल पारामा साथीहरू। जय सूर्यनारायण भगवान। ठिक छ नि सानीमा, एकदम इन्जोयफुल छ।
नमस्कार, शिवलाल भण्डारी। अनि भान्जा, आज हाम्रो फर्स्ट रोपाइ हुँदैछ होइन?
सुनडबरीको फर्स्ट रोपाइ नि?
हजुर हजुर, एकदमै फर्स्ट रोपाइ हो यो। मैले प्रायः जसो चाहिँ यो असारको पहिलो हप्तामै रोप्ने, धेरै पहिलेदेखि त्यही सिस्टम बनाइरहेको छौँ, त्यही चलिरहेको छ र आज एकदम हामी बिजी छौँ।
एकदम
अब आजबाट लगभग तपाईँको साउनको पहिलो हप्तासम्म चाहिँ कन्टिन्यू हाम्रो रोपाइ नै चलिरहेको छ।
पहिलो हप्तासम्म चाहिँ एकदम
त्यही हो। हवस्, धन्यवाद मेरो भान्जा।
ओके ल।
ओहो नमस्कार। हाम्रो चाहिँ यो चाहिँ सुनडोब्रीमा चाहिँ पहिलो रोपाइ धुमधामसँग चाहिँ त्यही नै हो।
ल रमाइलो छ।
नमस्कार है। हाम्रो चाहिँ यस सुनडोब्रीको पहिलो रोपाइ चाहिँ हाम्रो चाहिँ सञ्चालन छ, सम्पन्न भइसकेको छैन, सम्पन्न हुने चाहिँ प्रक्रियामा छ।
रोपाइ सञ्चालन छ। हजुर।
र हामी किसानहरूको चाहिँ यसो चाहिँ सरकारले किसानहरूलाई केही राहतहरू दिने व्यवस्था गरून्।
एकदम
किसान धेरै मार्कामा पनि पर्छ, बजार भाउ मिल्दैन, बिउ किन्ने बेला मल किन्ने बेला चाहिँ तहस नहस हुन्छ। बिउहरू मलहरू सजिलैसित चाहिँ हामीलाई सम्पन्न होस् अनि धान उत्पादन भएपछि बजारको व्यवस्था राम्रो होस्, मूल्यको सही मूल्य चाहिँ मिलोस्, हामीलाई चाहिँ दुःख शास्ति नहोस्, किसानहरूले सरकारले बुझ्ने कोसिस गरोस् र यसरी चाहिँ के अरे हाम्रो रोपाइँ आजदेखि सुरु भई अब कन्टिन्यू रूपबाट हाम्रो रोपाइँ चाहिँ सम्पन्न हुनेछ।
एकदम एकदम सुरु भइसकेको छ।
यसको लागि चाहिँ सबैले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
च्यानललाई बनिरहनु होला। आगामी दिनमा झन् बबाल कन्टेन्ट आइरहन्छ, अझै रोपाइका कन्टेन्ट आइरहन्छ, सम्भवतः असारभरि चाहिँ हुन्छ।
आइरहन्छ आइरहन्छ, असारभरि आइरहन्छ।
ठिक छ, हुन्छ thank you.
हस् हस् हस्।
ओके ल। रोपातिरको अपडेट चाहिँ यस्तो छ साथीहरू। ओके thank you so much guys. आजको भ्लग रोपाइ स्पेसल भ्लग चाहिँ हजुरलाई कस्तो लाग्यो साथीहरू? एकदम छैन, रोपाइ चाहिँ चलिरहेको छ। हामी चाहिँ अब बिगारीहरू काम चाहिँ सकियो। आजको भ्लग चाहिँ हजुरलाई कस्तो लाग्यो साथी आफ्नो परिचय अवश्य दिनु होला साथीहरू। हर हर महादेव, जय हो, यस मजा आयो, यस।